साजन फेङ्गा दिएको थुप्रै भयो, तर ख्वाजङ सिन्छङ गर्न नसकेर दिक्क हुनुभएको छ। चिन्ता नगर्नुहोस्, म हजुरहरू सामु ख्वाजङ सिन्छङ गर्ने एउटा स्पेसल आइडिया लिएर उपस्थित भएको छु। हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आजको हाम्रो टपिक चाहिँ ख्वाजङ सिन्छङ अथवा किपको क्लास कसरी सिन्छङ गर्ने भन्ने विषयमा रहेको छ। मैले सोसल मिडियामा हेरिरहेको हुन्छु, धेरैजसो गुनासो अनि कमेन्टहरू चाहिँ यही ख्वाजङ सिन्छङ कसरी गर्ने भन्ने विषयमै रहेको हुन्छ। E7 बनाउन भन्दा पनि ख्वाजङ सिन्छङ गर्न कति गाह्रो हो, किन होला, अनि ठ्याक्कै 9 बजे सिन्छङ गर्दा पनि सिन्छङ सिगान आनिम्निदा भनेर भन्छ, के हो यस्तो भन्ने खालका धेरै प्रश्नहरू हुन्छन्। म पनि साजन फेङ्गा दिएर ख्वाजङ सिन्छङ गर्दाखेरि चाहिँ 4-5 चोटि असफल भएको थिएँ। अनि त्यही 4-5 चोटि सिन्छङ गर्दाखेरि चाहिँ मैले गरेको गल्ती अनि मैले सिक्दै गरेको तरिकाहरू समेटेर आज यो भिडियो बनाउन जाँदैछु। मैले हरेकचोटि सिन्छङ गर्दाखेरि चाहिँ फरक फरक तरिकाबाट सिन्छङ गरेको थिएँ। मैले हरेकचोटि सिन्छङ गर्दाखेरि लगाएका आइडियाहरू अनि गरेका गल्तीहरू सबै हजुरहरूमा जानकारी दिनेछु अनि यो भिडियो चाहिँ हजुरहरूको लागि उपयोगी हुनेछ भन्ने एकदमै आशा राखेको छु। फर्स्टमा चाहिँ म हजुरहरूमाझ ख्वाजङ सिन्छङ गर्ने तरिकाको बारेमा जानकारी दिनेछु अनि भिडियोको लास्टमा चाहिँ ख्वाजङ सिन्छङ गर्दाखेरि गर्न नहुने गल्तीहरू अनि लगाउन सकिने स्पेसल ट्रिकहरूको बारेमा पनि जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ नभुल्नुहोला। Let's start the video है त।
ओके, सबैभन्दा पहिला चाहिँ गुगल क्रोममा गएर socinet.go.kr भनेर सर्च गर्छौँ। त्यसपछि चाहिँ सोसिनेटको पेज यसरी खुल्छ। अब चाहिँ हामीले सबैभन्दा माथि रहेको होयोन लगइन भन्ने अप्सनमा क्लिक गर्छौँ। त्यसपछि चाहिँ यो पेजमा हामीले आफ्नो आइडी पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि अर्को पेजमा चाहिँ यसरी दुईवटा नोटिफिकेसन आउँछ। यसलाई चाहिँ हजुरहरूले थात्की गर्न सक्नुहुन्छ। ओके, अब चाहिँ हाम्रो सोसिनेटमा लगइन भइसकेर यस्तो पेज खुलेको छ। यहाँबाट चाहिँ हामीले अब ख्वाजङ सिन्छङको लागि प्रोसेस अगाडि बढाउन सक्छौँ।
बिच्चातिर हेर्नुभयो भने चाहिँ सायोथुङ्गा प्रोग्राम ख्वाजङ सिन्छङ भनेर लेखेको छ। त्यहाँ चाहिँ क्लिक गरेर हामीले ख्वाजङ सिन्छङको लागि प्रोसेस अगाडि बढाउँछौँ। ओके, यो पेजमा चाहिँ हामीले सिन्छङ गर्न सकिने क्लासको बारेमा जानकारी दिएको छ। अनलाइन अफलाइन गरेर धेरै प्रकारका क्लासहरू देखाएको छ। यहाँबाट चाहिँ हामीले आफूलाई पाइपर्ने खालको क्लासहरूलाई सिन्छङ गर्न सक्छौँ। आज चाहिँ मैले फोछन नानुमुई छिपको तर्फबाट खुल्दै गरेको अनलाइन क्लासको सिन्छङ गर्न जाँदैछु। यो क्लासको सिन्छङ चाहिँ 2024 7 महिना 23 गतेदेखि 2024 7 महिना 31 गतेसम्म भनेको छ। अनि क्लास सुरु चाहिँ 2024 8 महिना 11 गतेदेखि 2024 10 महिना 27 गतेसम्म भनेको छ। अनि ख्वाजङ सिगान चाहिँ 70 घन्टा, त्यसपछि जम्मा जम्मी कोटा चाहिँ 18 जनाको लागि भनेको छ। यहाँ हेर्नुभयो भने चाहिँ हरेक आइतबार 6 बजेदेखि 11 बजेसम्म दिनको 5 घन्टाको दरले क्लास सञ्चालन हुने भनेर जानकारी दिएको छ। अनि लास्टतिर हेर्नुभयो भने चाहिँ सेरो खोछिम, सिन्छङ अनि मोक्चक छोहे भनेर तीनवटा अप्सन छ। अहिले हामीले 9 बज्ने बित्तिकै यो बिचमा रहेको सिन्छङ अप्सनमा चाहिँ क्लिक गरेर हाम्रो ख्वाजङ सिन्छङ गर्न सक्छौँ। यदि हजुरहरूको समय अनुसार मिल्ने खालको क्लास भएन भने चाहिँ हजुरहरूले ब्याक गरेर अरू क्लासहरूलाई पनि चेक गर्न सक्नुहुन्छ। यो पेजमा चाहिँ अनलाइन तथा अफलाइन क्लासहरू एकै ठाउँमा देखाउने भएकोले राम्रोसँग हेरेर अनि आफूलाई मिल्ने खालको क्लास राम्रोसँग चेक गरेर चाहिँ हामीले सिन्छङ गर्नुपर्ने हुन्छ। सिन्छङ गर्दाखेरि चाहिँ हामीले उन्यङ किग्वानम्यङ अथवा सञ्चालन संस्थालाई चाहिँ सुरुमा क्लिक गर्नुपर्ने हुन्छ। यसलाई क्लिक गर्दाखेरि चाहिँ 8 बजेर 59 मिनट 58 सेकेन्डतिर चाहिँ क्लिक गर्नुपर्छ। त्यसपछि प्रोसेस हुँदाहुँदै ठ्याक्क 9 बज्छ अनि सिन्छङकोमा चाहिँ क्लिक गरेर हाम्रो प्रोसेसलाई चाहिँ कम्प्लिट गर्न सक्छौँ। ओके, अब चाहिँ 8 बजेर 59 मिनट पनि भइसकेको छ। अब चाहिँ हामी सिन्छङ गर्नको लागि एकदमै रेडी पोजिसनमा बस्नुपर्ने हुन्छ। साइडमा चाहिँ नेबरमा गएर हानगुक सिगान भनेर यसरी सर्च गरेर कोरियाको रियल टाइमलाई राखेर त्यही अनुसार चाहिँ हामीले सिन्छङ गर्नेछौँ। ठ्याक्क 58 सेकेन्ड हुँदाखेरि चाहिँ उन्यङ खिग्वानम्यङलाई सेलेक्ट गर्छौँ अनि लगत्तै सिन्छङमा क्लिक गर्नेछौँ। रेडी, 1 2 3 गो। उन्यङ खिग्वानम्यङमा टच गर्ने बित्तिकै नेक्स्ट पेज चाहिँ यसरी खुल्छ। यहाँ तलपट्टि हेर्नुभयो भने चाहिँ तीनवटा अप्सनहरू दिएको छ।
तीमध्ये बिच्चामा रहेको सिन्छङ बटनलाई चाहिँ क्लिक गरिहाल्नुपर्ने हुन्छ। सिन्छङमा टच गर्ने बित्तिकै यसरी सिन्छङ हासिकेसुम्निका भनेर लेख्छ। यसलाई चाहिँ हजुरहरूले ओके गर्नुहोला। ओकेमा क्लिक गर्ने बित्तिकै यसरी ख्वाजङुल सिन्छङ हायसुम्निदा भनेर लेख्छ। यसलाई पनि हजुरहरूले ओके गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ यसरी हामीले सेलेक्ट गरेको अनि सिन्छङ गरेको क्लास चाहिँ निलो कलरमा देखाउँछ। यसरी निलो कलरमा देखाउनु भनेको चाहिँ हाम्रो सिन्छङ कम्प्लिट भइसक्नु हो। नर्मल्ली 20-25 जनाको लागि मात्रै क्लास खुल्ने भएकोले एकदमै छिटो प्याक हुन्छ, त्यसैले हामी एकदमै क्विक हुनु चाहिँ आवश्यक छ।
ओके, यो त भयो ख्वाजङ सिन्छङ गर्ने तरिका। कहिले कहिले चाहिँ हामीले कोसिस गर्दा गर्दै पनि हाम्रो सानोतिनो गल्तीको कारण चाहिँ ख्वाजङ सिन्छङ असफल पनि हुन सक्छ। त्यस्ता गल्तीहरू के के हुन् अनि ती गल्तीहरूलाई हामीले कसरी सच्याउन सकिन्छ भन्ने विषयमा अब म जानकारी दिन गइरहेको छु। सुरु गरौँ गल्ती नम्बर 1 बाट। सिन्छङ सिगानभन्दा धेरै अगाडि नै लगइन गर्नु। यदि हामीले सिन्छङ सिगानभन्दा धेरै नै अगाडि लगइन गऱ्यौँ भने चाहिँ सिन्छङ सिगानसम्म आइपुग्दाखेरि हाम्रो आइडी चाहिँ लगइन गरिसकेको भए तापनि एक्सपायर हुन्छ। त्यसैले हामीले सिन्छङ गर्ने बेलामा फेरि लगइन गर्नुपर्ने पनि हुनसक्छ। अनि लगइन गऱ्यौँ भने चाहिँ टाइम धेरै लाग्छ अनि हाम्रो सिन्छङ गर्ने टाइम पनि सकिन्छ। त्यसैले सिन्छङ गर्नुभन्दा चाहिँ 5 मिनट जस्तो अगाडि मात्र लगइन गर्न सक्नुहुन्छ। गल्ती नम्बर 2 रहेको छ 9 बजे अघि नै क्लास सेलेक्ट गरेर बस्नु। हामीले नर्मल्ली छिटो होस् भनेर 9 बज्नुभन्दा अगाडि नै क्लास सेलेक्ट गरेर सिन्छङको बटन अगाडि हात राखेर बस्छौँ। यस्तो गर्दाखेरि चाहिँ हामी इन्ट्री गरेको टाइम अनुसार चाहिँ अपडेट हुने भएकोले 9 बजेपछि सिन्छङमा क्लिक गर्दा पनि सिन्छङ सिगान आनिम्निदा भनेर लेख्छ। त्यसैले 8 बजेर 59 मिनट 58 सेकेन्ड हुँदाखेरि चाहिँ क्लासमा टच गरेर सिन्छङमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। गल्ती नम्बर 3 रहेको छ सानो स्क्रिन भएको मोबाइलबाट सिन्छङ गर्न खोज्नु। यदि हामीले सानो स्क्रिन भएको मोबाइलबाट सिन्छङ गर्न खोज्यौँ भने चाहिँ हामीले जुम इन गर्नुपर्छ अनि जुम इन गर्दा गर्दै 1-2 सेकेन्ड खेर गइहाल्छ। त्यही 1-2 सेकेन्डकै खेल हो यो सबै। त्यसैले सक्नुहुन्छ भने चाहिँ अलि ठुलो स्क्रिन भएको मोबाइलबाट चाहिँ सिन्छङ गर्नुहोला। गल्ती नम्बर 4 रहेको छ आफ्नो भिजा अथवा काम गर्ने ठाउँ चेन्ज गरिसकेपछि सोसिनेटको आइडीमा एड्रेसलाई अपडेट नगर्नु। यदि हामीले भिजा अथवा कम्पनी चेन्ज गरिसकेपछि सोसिनेटको आइडीमा एड्रेस अपडेट गरेनौँ भने चाहिँ सिन्छङ गर्ने बेलामा छेर्युजी फेन्गेङ हासेयो भनेर अर्को एउटा समस्या आउन सक्छ। त्यसैले भिजा चेन्ज गर्नुभएको छ अथवा कम्पनी चेन्ज गर्नुभएको छ भने चाहिँ आफ्नो छेर्युजीलाई चाहिँ माई पेजमा गएर अपडेट गर्न सक्नुहुन्छ। गल्ती नम्बर 5 रहेको छ कोरियाको रियल टाइम नहेरी सिन्छङ गर्न खोज्नु। हामीले चाहिँ नर्मल्ली मोबाइलमा देखिने टाइम अनुसार चाहिँ हेरेर सिन्छङ गर्न खोज्छौँ। यसो गर्दाखेरि चाहिँ 1-2 सेकेन्डको फरक पर्न सक्छ। त्यसैले सिन्छङ गर्ने बेलामा चाहिँ अर्को मोबाइलमा नेबरमा हानगुक सिगान भनेर सर्च गरेर कोरियाको रियल टाइम हेर्नुपर्ने हुन्छ, जसमा सेकेन्ड सेकेन्ड पनि देखाउँछ। ओके, यसै गरी हजुरहरूले पनि आफ्नो गल्तीहरूलाई सच्याउँदै सुधार्दै ख्वाजङ सिन्छङ गर्न सक्नुहुन्छ। अनि ख्वाजङ सिन्छङ गर्दाखेरि चाहिँ सीमित कोटा हुने भएकोले हामी एकदमै क्विक हुनु चाहिँ जरुरी छ। त्यसैले सक्दो चाहिँ छिटो गर्नुपर्ने हुन्छ। Best of luck. आशा छ यो भिडियो हजुरहरूको लागि उपयोगी भयो होला। अनि अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। See you in next vlog. Bye bye.